मानव तस्करलाई राज्य बनाउनु त धेरै जनता खुकुरीले देशद्रोहीलाई छप्काइदिए, आरएमसीसी कार्यकर्ता राष्ट्र जिन्दाबाद।
कपडा।
एमसीसी कार्यकर्ता हिन्दू राष्ट्र कायम गर। हाम्रो राज्य, हाम्रो देश, प्राण।
कसको
नेपाली जनताको चाहिँ आज मेरो 8005 नम्बरको दर्ता नगर्ने होइन, छलफलमा नल्याउने होइन। 87 लाख नेपाली जनताको मुद्दा श्रम मन्त्रालयमा दर्ता भएको छ 150 नम्बर। पटक पटक मिडिया बोल्दाखेरि क्षतिपूर्ति सहितको रकम नदिने होइन। यो नेपाललाई, नेपाली जनतालाई मार्न, मजदुर मार्न, किसान मार्न, सम्पूर्ण मजदुरहरू आज 50-60% नेपाली जनताको चाहिँ चुलो निम्दैछ। मानव तस्करलाई फेरि प्रधानमन्त्री बनाउने, देशद्रोहीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, राष्ट्रघातीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, तेरीमा आतङ्ककारी च्वाट्टै छिन्न पर्थ्यो त्यो, अझ छिनेन मात्रै, सानो भयो सामान। यो राष्ट्रपतिलाई र वर्तमान नारायण काजी श्रेष्ठले फान ठोक भनेर चाहिँ दिएको आदेश हो। साउन 8 गते उसको। साला आतङ्ककारी देशद्रोहीलाई फाँसी दिए, यसै गरी फाँसी दिए नेपाली। मेरो नेपाल आमालाई बलात्कार गराउने, त्यसले जनता खुकुरीले आतङ्ककारी छक्काइदिए। त्यसले जनता फलानी नगर, देशद्रोहीलाई छक्काइदिए। त्यसले जनता खुकुरीले राष्ट्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर। देशद्रोही आतङ्कलाई सम्पूर्ण नेपाली जनताले घर घरबाट जहाँ भेट्छ त्यहीँ छक्काइदिए। यो नेता, प्रधानमन्त्री, सांसदहरूलाई छक्काइदिए। आज नेपाली जनताको चुलो निमिरहेको छु, मेरो घरको चुलो निमिराखेको छु। क्षतिपूर्ति साथ मैले 30 लाख ग्रामभन्दा बढी पाउनुपर्छ। आज त्यहाँ मैले सुतेको, त्यहाँ आज प्रधानमन्त्री कार्यालय, सङ्घीय सांसद कार्यालय, नागरिकता विधेयक पास गर्ने, एमसिसी पास गर्ने, मलाई मेरो छातीमा बुट बजार्नुभन्दा यस्ता देशद्रोहीहरूलाई म काटेर म गोली हान्छ हान, तर नेपाल आमाको कसम, धरती माताको कसम, कसैलाई म बाँकी राख्ने छैन। नेपाली जनताले साथ दिनुहोस् मलाई, सबैले साथ दिनुहोस् मलाई। भुत्ते भएर मात्रै हो, न त टाउको फाट्टै जान्थ्यो, सानो खुकुरी परे मात्र, ठुलो बोक्नु नमिला भएर त मसँग गन भएको भए त त्यहाँ सबलाई स्वीकारिदिन्थेँ मैले। यो म 5 वर्षदेखि पीडा भोगेको छु, मानव अधिकारको हत्या गरेको छु, श्रम अधिकारको हत्या गरेको छु। अहिले यो यिनीहरूलाई त्यो सांसद भवनमा देश बेच्नको लागि त्यहाँ बस्ने अधिकार छ? यो राष्ट्रपति सबै अवैधानिक छ, असंवैधानिक छ। नेपाली जनतालाई लुटेर अहिले पनि के भन्दैछ त्यसले? माधव कुमार नेपाल ललिता निवासको बाबुराम भट्टराई फेरि प्रधानमन्त्री बन्ने, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने, नेपाली जनता मारिरहनु पर्ने, पत्रकार मरिरहनु पर्ने, प्रहरीहरू मरिरहनु पर्ने, जवानहरू मर्न पर्ने, यो राष्ट्र मर्न पर्ने, नेपाल आमा मर्न पर्ने, नेपाली भूमि मर्न पर्ने। यो खुकुरी भनेको राष्ट्रपति र प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल माथिको खुकुरी हो। यो आतङ्ककारी र सुरक्षाकर्मीहरूले हान गोली हान्न सक्दैन। मलाई सांसद हुने र 5 मिनट मात्र छिर्न दिए, मेसिन गन दिएर मलाई सहयोग गर। विश्वबाट आज मेरो घरको चुलो निमेको, आज नेपाली जनताको 87 लाख नेपाली जनताको चुलो निमेको छ। तेरीमा आतङ्ककारी देशद्रोही, तेरो राजनीति यही हो। भारतमा जन्मिने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले। यही हो, यही हो, यही हो सर। नेपाल आमा बचाउनलाई बस्ने मान्छे मै हुँ। खुकुरी उता कता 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 लानुहोस्, सब चिज लानुहोस्। नेपाल धरती माताको जय। यो राष्ट्रघाती, राष्ट्रघाती मिडिया मुर्दाबाद। विदेशी डलरमाथि यो मिडियाको जुन सेन्सर बोर्ड मुर्दाबाद, मिडिया मुर्दाबाद होइन, सेन्सर बोर्ड मुर्दाबाद। मेरो भिडियोहरू त्यो कालो मोसो दलेको भिडियो किन ब्ल्याक लिस्टमा पार्यो, किन हालेर त्यो?
आज 87 3 करोड नेपाली जनताको आज पत्रकार, मैले पत्रकारलाई भन्दिनँ, सेन्सर बोर्ड, यो सिस्टम, यो संविधान, यो कानुन माथि 3 करोड नेपाली जनताको न्यायको लागि मैले यो साहस गरेको छु। म सेकेन्ड जङ्गबहादुर हो। सेकेन्ड नेपाली जनताले साथ दिनुभयो भने अब यो देशमा विदेशी एनजिओ आइएनजिओ सबै पकाउँछु। 3 करोड नेपाली जनता, पत्रकार, सुरक्षाकर्मी, सेना प्रहरी अदालत सबले साथ दिनुहोस्। म छोड्नेवाला छैन। यो धरती माताको कसम, मेरो यो धेरै 5 वर्षदेखिको मेरो छैन न्याय नपाएको पीडा थियो। आज मेरो घरमा श्रीमतीको चुलो निभिरहेको छ। मैले क्षतिपूर्तिका त्यो रकम समय नपाई मेरो बच्चा आज 6 महिना 6 वर्ष चाहिँ पढ्न पाएको छैन। त्यस कारण नेपाल आमा सम्पूर्ण नेपाली जनता सडकमा लडिनु। राज संस्था जिन्दाबाद।